Subscribe and press the bell icon to never miss any update.
उता सिरियलको बुढी चाहिँ मोटी भएर टेन्सन छ, घरकै आफ्नो बुढी चाहिँ पातलो भएर टेन्सन छ, मलाई पनि टेन्सनै छ।
लुते ज्यान।
त्यो नयाँ लुगा लाउनलाई दसैँ नै आउनुपर्छ भन्ने पनि छैन। हामीलाई चाहिँ पालै नदिने, एकदम रिस उठ्ने होइन। अनि अलिक पल्तिर गएर ढुङ्गाले हान्ने जस्तो रिस उठ्थ्यो कि। मम्मीलाई राख्न दिएको थिएँ होइन, मसँग चारवटा केटीहरूले पठाएको चिठीहरू छ।
लोकल कुखुराको भएछ हो।
मासु चौडा भन्दा पनि झोलै मजा आउँछ क्या। मामाको ससुराली जाँदाखेरि यति छिटो म त्यो खाम लिएर टोइलेट कुदाएको थिएँ नि होइन, हेर्नलाई होइन।
नि
दसैँको महत्त्व धेरै घटिसक्यो जस्तो लाग्छ। अन्दाजी हुन्छ नि कति दिन्छन् होला भनेर सालो केटोसँग बुझ्ने होइन, अन्दाजी कति दिएला भन्ने होइन, लगभग भिनाजु यति जति दिन्छन् होला भनेपछि त्यही अनुसार बोकेर जाने।
कि बिल लिएर जाने हो? अनि त्यही अनुसारको
हेरै बुढी, मैले सबै कुरा तेरो अघिदेखि विचार गरिरहेको छु, तर लोग्नेलाई अलिकति इज्जत गरिरहेको छैन है तैँले। हे भन भन भाइ हो, हे राम्ररी भन।
देउसी रे
ए यो दुईजनाले त मजा आएन यार।
देउसुरे।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
नमस्कार, हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज हाम्रो साथमा हुनुहुन्छ पक्कै पनि दुई चर्चित अनुहारहरू हुनुहुन्छ। पछिल्लो समय तपाईँले एकदमै रुचाइदिनु भएको उहाँको क्यारेक्टर राजु मास्टर हुनुहुन्छ र उहाँको रियल नाम भन्दा पनि उहाँलाई चाहिँ त्यही टाइटल नेमले नै बढी चिनिनुहुन्छ। उहाँको रियल नेम चाहिँ रहेको छ राजु पौडेल, झन्डै परिवार भनेको। ओके, साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी। आज फेरि सेकेन्ड टाइम मेरो चाहिँ कुराकानी हुँदैछ। आज हामी दसैँ स्पेसल कुराकानी गर्नेछौँ। सपना गिरी पौडेल हुनुहुन्छ, घिमिरे पौडेल हुनुहुन्छ।
घिमिरे।
आज मलाई मार्ने भयो बुढाबुढीले। ओके, स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
क्यानाडा नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई हाम्रो दोस्रो तेस्रो होला होइन, सन्तोषीले लिन
दोस्रो पटक, हजुर तेस्रो पटक हो।
उहाँसँग चाहिँ बस
तेस्रोचोटि हो, नमस्ते भन्न चाहन्छु।
सन्चै आएर पनि हुन्छ दुवैजना।
एकदम
एकदम आराम, एकदम ठिक छ।
भाउजूको हालखबर के छ? ओके, एकदम राम्रो भएर आउनुहुन्छ। चिन्नुभयो कि आफ्नो श्रीमतीलाई आज?
होइन, ऊ चाहिँ अहिले पछिल्लो समयमा अलि राम्रो राम्रै भइरहेछ होइन।
अलिकति झुके।
अनि मैले यसो विचार गरेको किन राम्रो भइरहेछ भनेको दराजको पैसाहरू घटिरहेको रहेछ होइन, भरे क्रिमहरू अनि बढी
ए
होइन, मैले गफ दिएको पुरै।
खुलासो हुनुहुन्छ क्या हजुर साह्रै नै?
त्यस्तो छैन विचार।
ओके, अब चाडबाड पनि एकदमै धमाधम आउँदैछ। अलिकति एकैछिनमा हामी चाडबाडको बारेमा पनि कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ अलिकति तपाईँहरूकै बारेमा कुराकानी गरौँ। झन् झन् स्लिम हुँदै जानु भएको छ, अलिकति के हो, केयर गर्नुहुन्न क्या हो श्रीमतीको?
होइन, अब यस्तो केयर गरेर मोटी हुने त होइन होइन, केयर भन्दा पनि ऊ आफै स्लिम अब त्यो
केयर सेयर गर्नुहुन्न क्या?
होइन, पहिल्यैदेखि नै त्यो ज्यान नलाग्ने, स्लिम भएको भन्दा पनि ज्यानै नलागेको
पहिलेदेखि
ए लुती ज्यान।
भन्नुपर्छ। हेर्नुहोस्, लुते ज्यान।
उता सिरियलको बुढी चाहिँ मोटी भएर टेन्सन छ, घरकै आफ्नो बुढी चाहिँ पातलो भएर टेन्सन छ, मलाई पनि टेन्सनै छ।
अब कस्तो के सापट दिन मिल्ने भए मैले उहाँको लिन्थेँ होला, उहाँको पनि घट्थ्यो है, नमिल्ने।
मैले त्यही भन्न लागेको थिएँ, पर्दाको श्रीमती चाहिँ मोटी हुनुहुन्छ, रियल लाइफको श्रीमती चाहिँ अलिकति पातली हुनुहुन्छ। के भनौँ, तपाईँलाई लुती भन्ने यस्तो शब्दहरू कतिको आउँछ?
लुती भन्दा नि जिरो फिगर भनौँ न।
Zero figure.
भनेपछि उताको श्रीमतीको चाहिँ कोका कोला होला, तिम्रो figure Coca Cola.
Coca Cola, Coca Cola jumbo भन्ने, कोका कोला त फेरि स्लिमै हुन्छ नि, सानै
जम्बो।
हजुर,
हुन्छ, जम्बू चाहिँ ठुलो हुन्छ नि त।
ओके, यताको श्रीमतीको बढी माया लाग्छ कि यताको श्रीमतीको बढी माया लाग्छ?
आफ्नो श्रीमतीको लाग्दैन भने त कुटिहाल्छ नि अहिले घरमा गएपछि।
अँ, कस्तो लाग्छ? अब यहाँ थाहा हुँदैछ कसको लाग्दो रहेछ।
होइन, यस्तो हुन्छ अभियसली होइन, त्यो त अभियसली यस्तो हुन्छ क्यारेक्टर, त्यो त एउटा सिरियल हो होइन, सिरियल भने त एउटा सिरियलै हो नि त, फिल्म फिल्मै हो, सिरियल सिरियलै हो होइन, म्युजिक भिडियो म्युजिक भिडियो नै हो।
सोध्नुहोस् आज। हजुर, रियल लाइफ हो यो, रियल लाइफ हो।
रियल लाइफ र रियल लाइफ त अब फरक हुनु परिहाल्यो नि।
ओके, भनेपछि जिन्दगी चलिरहेछ, अहिले कहिले पनि झगडा पर्दैन भनेर अस्तिको अन्तर्वार्तामा भन्नुभएको छ।
त्यो अन्तर्वार्ता दिएकै बेलुका, अलिअलि पऱ्यो क्या हो है,
यो बिचमा चाहिँ पऱ्यो कि त? हो, पऱ्यो।
झगडा पऱ्यो है?
होइन परेन कि परेन परेन,
कस्तो खालको झगडा?
त्यो अन्तर्वार्तामा धेरै कुरा भएको थियो होइन, अफियरमा तपाईँको के भएको थियो दाइ?
यसो भना मनपर्छ हल्का।
त्यो त बिर्सेँ यार।
ल पऱ्यो।
लभ पर्दाखेरिको काण्डहरू त धेरै वर्ष हुन लागिसक्यो है, कति वर्ष भयो हाम्रो लभ परेको त।
होइन, अन्तर्वार्ता दिन आउँदाखेरि बाटोमा के भएको थियो?
त्यतिखेर त के भएको थियो र, म त
नभेटे अफिस,
अफिस नभेट्या,
बिर्सेँ है त्यतिखेर।
अफिस
ए
त्यसमाथि प्यान्ट च्यात्या, त्यसमाथि
नभेटेर,
क्यानाडा नेपालको अफिस नभेटाएको होइन, मेरो प्यान्ट
प्यान्ट।
अफिस नभेटेर एउटै ए राम राम।
च्यात्या थियो अलिकति, प्यान्ट पनि होइन
दाइले अन्तर्वार्ताभरि यसरी बस्नुभएको छ। अघिल्लो अन्तर्वार्ता हेर्नु होला दर्शक पनि, तपाईँले थाहा पाउनुहुनेछ राजु मास्टरको बसाइबाट।
होइन, त्यो मलाई थाहा पनि थिएन कि त्यो कस्तो भने
हजुर,
कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ।
हिँडिसकेपछि थाहा पाएको, तर घरमै होइन, बिच बाटोमा त्यस्तो भएको।
घरमै भए त कसले लाएर आउँछ?
चेन्ज गरेर भए पनि लिएर आउनुहुन्थ्यो।
अनि बुढीको काम के त बनाइदिइहाल्थ्यो नि, तर के गर्नु बाटैमा बिग्रियो।
ओके, हजुर, अब यी कुराहरूलाई अलिकति एकैछिनलाई भनौँ न विश्राम गर्दै अब चाहिँ हामी दसैँ स्पेसल कुराकानी गर्नेछौँ। दसैँ एकदमै दसैँको नजिक नजिक छौँ हामी, आइसक्यो दसैँ, लागिसक्यो दसैँ होइन। के छ तपाईँहरूको सपिङ भयो कि भएन दसैँको? यसपालिको दसैँ स्पेसल के हुनेवाला छ?
अझै आउन चाहिँ टाइम लाग्छ, दसैँ आउनु कति दिन बाँकी छ?
हाम्रो सपिङ अलिक ढिलै हुन्छ किनभने पसल खोलेर बस्नुपर्ने हुन्छ, अनि त्यही भएर जान नि भ्याइँदैन, टाइम हुँदैन। अब घर जाने एक दुई दिन अगाडि चाहिँ अनि सपिङ भनेर हिँडिन्छ न।
सप्तमीतिर सुरु हुन्छ लगभग सप्तमी।
सप्तमीमा किनिन्छ, अष्टमीमा घर गइन्छ। त्यस्तो अगाडिदेखि नै सपिङमा हिँड्न भ्याइँदै भ्याइँदैन, टाइमै छैन, त्यही भएर।
फेरि पहिला बच्चाहरू जस्तो अब जस्तै सानो सानो बच्चामा चाहिँ रमाइलो हुन्थ्यो, नयाँ लुगा लाउने भन्ने हुन्थ्यो होइन। अनि अहिले अब त्यस्तो दसैँमै लाउने भन्ने पनि छैन फेरि होइन, त्यो नयाँ लुगा लाउनलाई दसैँ नै आउनुपर्छ भन्ने पनि छैन होइन।
हो, जहिले किनिरहेको हुन्छ अनि त्यसको लागि विशेष
अनि त्यो अब त्यही हो, घर जाने बेलामा नर्मल्ली अब हाफ कट्टु लाएर जाने टाइपको हुन्छ नि त, चप्पल सप्पल लाएर टक्क हाफ कट्टु लाएर एकदम फ्री पाराले हिँड्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ। अरू त त्यस्तै हो,
त्यो पनि अब दसैँ भन्ने बित्तिकै सानो धेरैलाई अब बचपनको याद आउँछ भनेर भन्नुहुन्छ हामीले अन्तर्वार्ता लिइरहँदा पनि उहाँहरूले। तपाईँलाई चाहिँ कतिको बचपनको याद आउँछ चाडपर्वहरू आइरहँदा?
त्यो चाहिँ हुन्छ नै। बच्चामा दसैँ आयो भनेपछि अब होइन एकदमै पहिला त मासुको नि धेरै भ्यालु हुन्थ्यो कि, अहिले त भ्यालु पनि घट्यो होइन, यो कुखुराले गर्दा पनि हो कि मासुको भ्यालु घट्यो।
होइन, अहिले त जहिले खाइन्छ नि त, त्यही भएर पनि
पहिला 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 त्यस्तो अब एकदम अलि सस्तो थिएन कि जस्तो लाग्छ, अलि महँगै हुन्थ्यो कि मासु। अब कस्तो हुन्थ्यो भने मासुको रेट त उस्तै होला, सस्तो त सस्तै हो, पैसाको भ्यालु बढी थियो।
त्यस्तो।
तर गाउँमा अब टक्क भाग लगाएको मासु हुन्थ्यो, अनि त्यहाँबाट महिनामा एकचोटि अथवा दुईचोटि काट्ने हुन्थ्यो। अनि ल ल बाबु जा जा भाग लगाएको मासु लिएर आइज भनेपछि त्यो मासु यति यति हुन्थ्यो, भाग लगाएको भुँडी टाइपको होइन।
केमा त्यो केराको पत्ताहरूमा?
अनि त्यसको स्वाद पनि यति मिठो हुन्थ्यो त्यसको।
अनि रमाइलो लाग्ने क्या मासुमा।
अनि घरमा मासु काटेछ भनेपछि अनि खेल्न जाँदाखेरि साथीहरूलाई चाहिँ आज त मेरो मासु काटेछ, के अरे मासु ल्याएको छ भन्थ्यो। अनि भरे उसको पनि लगायो हुँदो रहेछ, हाम्रो पनि छ नि भन्थ्यो होइन। त्यस्तो चाहिँ अहिले छैन, त्यस्तो रमाइलो चाहिँ अहिले चाहिँ त्यति हुँदैन।
पक्कै पनि दाइले भने जस्तो अहिले धेरै कुराहरूमा चाहिँ परिवर्तन आइ नै सकेको छ। झन् सहरमा चाहिँ अलिकति होइन दसैँ आएको हो कि के आएको, चाडपर्वको अलिकति त्यति साह्रो भ्यालु चाहिँ दिएको मानिँदैन होइन, सबैजना काममा व्यस्त हुनुहुन्छ र गाउँघरमा चाहिँ एउटा छुट्टै किसिमको एउटा मौलिकता बोकेको छ,
अझै पनि मजा छ, अझै पनि मजा छ।
छ गाउँमा छ मजा,
पिङ हुन्छ, रोवाटे पिङ भयो अनि लिङ्गे पिङ भयो, ती कुराहरू यहाँ भेट्टाउनलाई गाह्रै छ। किनभने
देख्नै पाइँदैन खै। अब घर जाँदा बाटोमा देखिन्छ नि, ए दसैँ आएछ जस्तो लाग्छ, बल्ल घर जाँदाखेरि थाहा हुन्छ क्या।
बाटोभरि पिङहरू हुन्छ।
बाटोमा पिङ हेर्दै, पिङ खेलेको हेर्दै जाँदा रमाइलो लाग्छ, त्यो चाहिँ मजा हो दसैँ।
पिङ खेल्दाखेरिको रमाइलो क्षणहरू केही याद छ हजुरलाई?
पिङ फेरि मलाई त्यति मनै नपर्ने, अनि पिङमा त्यस्तो अब रिङ्गटा लाग्ने, पिङ
किन डर लाग्ने हो पिङ खेल्न?
होइन, यस्तो उसलाई डर लाग्नु कारण फेरि अब छिँदिहाल्छ
खेल्ने डर लाग्ने।
हल्लाउने मान्छे नभएर हो कि?
नि त, छिँदिहाल्छ नि त।
होइन, म लड्या पनि छु कि, त्यही भएर नि होला। अनि सुरु सुरु अलिक सानो सानो हुँदा त एकदमै रमाइलो लाग्ने, झगडा गरी गरी पनि खेलिन्थ्यो।
ए
पिङबाट ड्याङ्गै लडेर टाउको ठोकेदेखि अनि मलाई पिङै मन पर्दैन कि।
तपाईँ त पिङ नखेल्नु, पिङको हावाले फेरि तपाईँलाई उडाउनु।
हावाले पनि हो, अर्को कुरो फेरि उसलाई धेरैचोटि चुँडिया छ कि ऊ खेल्दाखेरि वेटले नतानेर
फेरि दसैँमा छैन। यस्तो ज्यान खेल्दाखेरि अनि डोरी चुट्यो।
राजु दाईको के छ रमाइलो पलहरू पिङ खेल्दाखेरिको? अब पिङ खेल्न जाँदाखेरि त धेरैजना युवतीहरू पनि आउँथ्यो होला, उनीहरूलाई ठेलिदिने मचाइदिने कतिको गर्नुहुन्थ्यो?
होइन। अब सबै कुरा भन्यो भने त अहिले एकछिनपछि के त भनौँ
अनि दसैँ त गयो त फेरि, के हो युवतीलाई
होइन, यस्तो हुन्छ। अब पिङ खेल्न जाँदाको क्षणहरू त यस्तो हुन्छ, पालै नआउने भन्छ पहिला कुरो होइन, पालै नपाउने। खालि अब त्यो ठुल्ठुला दाईहरूले चाहिँ आफ्नो बहिनीलाई खेलाउने, ती दाईलाई खेलाउने होइन, अनि त्यो आफ्नो बुढीलाई खेलाउने, मचाएर बस्ने, हामीलाई चाहिँ पालै नदिने, एकदम रिस उठ्ने होइन।
त्यो झगडा पर्थ्यो,
अनि अलिक पल्तिर गएर ढुङ्गाले हान्ने जस्तो रिस उठ्थ्यो कि होइन, फिटिक्कै नदिने भने फिटिक्कै नदिने पालो होइन, लाइन बसेर बसिरहेछौँ होइन, पालो आउँदैन।
ढुङ्गाले हान्थ्यो।
त्यसपछि अनि बल्ल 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 पालो आयो, अनि यसो चढ्यो, अनि यसो धकल दिन्छ, ल भयो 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 झर झर बाबु झर भनिहाल्ने कि, त्यो टाइपको चाहिँ हुन्थ्यो।
अब अर्कोको पालो भनिहाल्छ।
त्यही पनि रमाइलो हुन्थ्यो।
कतिको मचिनुहुन्छ लिङ्ग कटाउने भन्छ नि त पिङ खेल्दाखेरि त
त्यस्तरी त म चिन अलि मलाई चाहिँ डरै लाग्छ होइन, तर हाफ हाफसम्म जस्तो त्यो लिङ्गेको हाफ हाफसम्म चाहिँ कुदाउँथेँ मैले, कुदाउँथेँ भन्दा त्यो
तपाईँहरूको गाउँघरतिर?
के आजभोलि पिङ पनि कुद्न थालेछ है।
मचिन्थ्यो कि। अनि त्यसलाई चाहिँ अनि हल्लाउने भने नि अब कुदाउने जस्तै हो।
उहाँले स्कुटर चाहिँ के अरे हल्लाउनु हुन्छ यसरी, अनि पिङमा चाहिँ कुदाउने।
स्कुटर चाहिँ हल्लाउने, पिङ चाहिँ कुदाउने, ओके रमाइलो। अनि दाइ तपाईँहरूको गाउँघरतिर लिङ्गे पिङको चल्ती थियो कि काठे पिङको?
काठेपिङ पनि हाम्रोभन्दा अलि माथि गाउँमा गयो भने चाहिँ हाम्रो चाहिँ काठमाडौँ पोखराको हाइवेबाट अलिकति नजिकै भएको भएर त्यो चौराली पिङ भन्छ हाम्रोतिर, यता चाहिँ लोहाटे पिङ भन्छ होइन। अनि त्यो चौराली पिङमा के हुन्छ भने बढी काठ युज हुन्छ, अनि धेरै काठ काट्नुपर्ने, अनि हाम्रो त्यो वन समितिले त्यति धेरै काठ काट्न दिन्थेन। अनि गाउँ गाउँ अलि माथि माथि उक्लियो भने चाहिँ अब धेरै जङ्गल हुने गाउँहरूमा चाहिँ काठ काटेर समितिले बनाएको हुन्थ्यो, अनि त्यता चाहिँ पाउँथ्यो। हाम्रोतिर चाहिँ बाँस काट्ने हो, बाँसकै हुन्थ्यो।
ए बाँसको लिङ्गे पिङ।
अलिक पहिला हामी सानसानो हुँदा चाहिँ सालको हुन्थ्यो, अनि क्लब हुन्थ्यो होइन। क्लबले काटेर चारवटा दुईवटा पिङ हुन्थ्यो, चारवटा चार चारवटा हुन्छ नि त लिङ्गो होइन। अनि त्यो पछि दसैँ तिहारपछि चाहिँ अनि त्यो बेच्ने हुन्छ कि, त्यो लिङ्गा बेचेर अनि त्यसको वनभोज जाने हुन्थ्यो। फेरि वनभोज जाँदाको छुट्टै मजा आउँछ पिकनिक के, पिकनिक
ए त्यस्तो चाहिँ हाम्रो छैन फेरि।
के छ पिकनिक जाँदाको कुनै रमाइलो पलहरू?
जाँदाको। पिकनिक जाँदा मलाई भनौँ कि नभनौँ
भन्नु न
कोसँग जानुभएको थियो? को
होइन,
के हो, भन कि नभन भनेपछि केही
को गाउँघरको सबैजना?
एउटा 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 पिकनिक जाँदा दसैँमा सिद्धिएपछि तिहार आयो नि होइन,
खुल्ला जस्तो लाग्यो। ल मैले थाहा नपाएको कुरो हो।
मैले अहिलेसम्म थाहा नपाएको कुरो जस्तो लाग्यो।
होइन, त्यो केटी काण्डहरू त किन भन्नु बुढीलाई होइन
ए आज नयाँ कुरो थाहा हुने ल,
बुढी काण्ड चाहिँ भन्ने होला आज।
होइन। अनि त्यो जस्तै अब पिकनिक जाँदाखेरि लभ पर्ने भन्ने हुन्छ कि, भर्खर त्यो 7, 6, 7मा पढ्दाखेरि मन पर्ने
आज काण्ड थाहा हुने। पिकनिकै लभ पनि रहेछ एउटा
आयो है आयो,
होइन होइन होइन, त्यो लभ भनेर त्यो बिहे गर्ने लभ होइन कि, अब रमाइलो हुन्छ नि त्यो
आयो,
देखा देख।
एउटा त्यत्तिकै, त्यो केटी कस्तो राम्रो यो होइन।
मनमा माया पलाएको बेला होइन।
अनि केटाहरूले केटीको कुरा गर्थे, केटीहरूले केटाको कुरा गर्थे होइन। अनि त्यो बेलामा त्यो क्षणहरू अहिले तिनीहरू सम्झ्यो भने सबै बुढी भइसक्यो कि होइन, त्यो बच्चा बच्ची भएर नि बुढी टाइपको
अनि आफूसँगै खेल्ने साथीहरू कसरी त्यस्तो बुढी भयो त?
होइन। होइन, केटीहरूको उमेर अलिक छिटो अलि बिहे गरेपछि केटाहरू चाहिँ उस्तै उस्तै देखिन्छ होइन।
ए ठुलो
मलाई चाहिँ पहिला पनि त्यस्तै थिएँ, अहिले पनि त्यस्तै छु जस्तो लाग्ने कि आफूलाई।
नत्र भयो होइन साथीहरू
तर लेडिजहरू चाहिँ अलि बिहे नगरिन्जेल जुन मेन्टेन गरिरहेको हुन्छ, बिहे गरेपछि एक दुईवटा बच्चा भएपछि अलिक छिटो बुढी भए जस्तो लाग्छ कि।
त्यो चाहिँ
केटाहरू चाहिँ त्यति झट्टै बुढो हुँदैन होइन, अलिक बिस्तारै हुन्छ।
तपाईँलाई यता पिन्च पऱ्यो कि उता भनिरहेको
नदेखि छैन,
नसोच केटी होइन, ठिक छ, नसोच न यार, सोच्न चाहिँदैन।
कस्तो सोचे होइन, मतलब तपाईँको साथीहरूले सुन्नु हो भने चाहिँ कस्तो हामीलाई बुढी भएछ भन्यो है भन्नु होला कि भनेर सोचे हो
एकदमै बडीलाई मेन्टेन गर्नुभएको छ, एकदमै स्लिम हुनुहुन्छ।
होइन होइन, यस्तो हो, त्यो हुने नै हो।
क्या मैले।
लेडिजहरू अलि दुईवटा तिनवटा बच्चा भएपछि होइन, प्रायः प्रायः त अब दुई तिनवटा त, तिनवटा त पाउँदैन अहिले त, दुइटै हो, पायो भने नत्र एउटै हो होइन।
के त उनीहरूको फिल्डमा पनि छैन होला नि त, जे देखिन त देखिएला तर उनीहरूलाई
अनि दुईवटा बच्चा भइसकेपछि अलि स्कुल लाइफमा जुन अब भन्दा फरक लगाएको क्या लुक्स हुन्छ नि त, फरक लगाउँदा भर्खरको केटी जस्तो त कहाँ देखिन्छ त, बच्चा भएपछि त्यस्तै देखिन्छ त होइन।
त्यस्तो हुँदैन, त्यो त फरक
केटाहरू पनि बुढो त हुन्छ, तर केटीहरू अलि छिटो वात्त बुढी भएको छ।
हुन्छ हुन्छ। अलिक शारीरिक रूपमा हेर्ने हो भने अब नानी जन्माइसकेपछि चाहिँ अलिकति शारीरिक रूपमा चाहिँ अलिकति मोटाउने सुक्ने त्यस्तो हुन्छ।
फरक देखिन्छ, उमेर त उयो हो।
ओके दाइ, तपाईँ अब अल्लारे उमेरमा कतिको युवतीहरू जिस्काउनुहुन्थ्यो होइन, कतिको थप्पड खानुभयो, झापड खानुभयो, चप्पल खानुभयो, के छ त्यस्तो एक्सिडेन्टहरू?
त्यस्तो त खाइनँ मैले, त्यस्तो चाहिँ खाइनँ होइन।
खाने गरी त जिस्काउनु भएन होला।
तर मलाई स्कुल पढ्दाखेरि म पोखरा तनहुँमा पढ्थेँ, घर चाहिँ कास्की, स्कुल चाहिँ तनहुँ थियो मेरो होइन। एक लेखेतमा पढेको, एक लेखेतमा पढ्दाखेरि सायद मेरो मामुसँग अझै पनि चिठीहरू छ होला 3-4वटा, मैले बुढीलाई भनेको थिएँ।
ए देखाउनु भएको छ कि छैन उहाँलाई चाहिँ?
मैले चाहिँ हेरेको छैन, तर छ भन्नुहुन्छ, अब फुर्सद छैन कि त्यो
देखाएको चाहिँ छैन, देखाएको छैन, तर अब यसपालि दसैँमा घर जाँदा चाहिँ देखाउन सक्छु मैले।
तपाईँलाई हेर्न मन छ कि छैन?
मागेर पढ्नलाई छ नि।
यसपालि चाहिँ म सायद छ होला त्यो चिठीहरू, मैले
हेर्न मन चाहिँ छ तर हेर्दैन होला, त्यो हेरेपछि ओहो भन्ने हुन्छ नि त।
मम्मीलाई राख्न दिएको थिएँ होइन। मसँग 4वटा केटीहरूले पठाएको चिठीहरू छ।
ए तपाईँले हेर्न भ्याउनु भएको छैन?
त्यतिखेर मोबाइल थियो, किन नहेर्नु, मैले त 7चोटि हेरेँ नि। त्यो बेलामा मोबाइल थिएन होइन, मोबाइलको जमाना थिएन।
के लेखेको त चिठीमा?
हामी लगभग 59-60तिरको कुरा हो होइन।
त्यो बेला चिठी त हो नि
60 सालतिर मोबाइल त्यति साह्रो छ्यापछ्याप चाहिँ थिएन, भर्खर भर्खर सुरुवात थियो होइन। मेरो 60को एसएलसी हो, 9 क्लासमा पढ्दा होला, 59को कुरा हो जस्तो लाग्छ। 9 कक्षासम्ममा मलाई 7-8 जनाको लेटर आएको थियो। अनि एकजनालाई मैले नि पठाउने हिम्मत गर्दै थिएँ होइन, तर अब पठाइहालेँ नभनौँ, अनि फेरि को हो के हो भनेर अलिक बुढीबाट फेरि अलिक बढी क्वेसन आउला होइन।
थिएँ, तर
3-4वटा चिठी चाहिँ छ मसँग
पठाइहाल्नलाई चाहिँ कसलाई हो खास?
पढिसक्नु भयो भन्नुभयो, 7 चोटिसम्म पढेँ भन्नुभयो, के लेखिएको त चिठीमा भनिदिनुहोस्
होइन। त्यतिखेरको लभहरू अहिले पनि जति नै देश विदेशमा बस्ने हाम्रो उमेरको जुन हुन्छ नि त, हाम्रो
श्रीमतीजी जान्न चाहनुहुन्छ।
एकदम
उमेरको साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको भर्खर बच्चा भएर एउटा भर्खर व्यवहारिक हुँदैछौँ नि त, हामी हल्का व्यवहारिक भइसकेको छैन कि होइन, हुँदैछौँ होइन।
अलिअलि।
अनि यो उमेरको मान्छेहरूलाई चाहिँ पहिलाको याद आउँदाखेरि, जस्तै हामी अल्लारे बेलामा 9-10मा पढ्दाखेरिको बेला चाहिँ के थियो भने, के अरे मोबाइल हुन्थेन, अनि त्यो पहेँलो लोका त्यो इगल बुक भन्ने हुन्थ्यो कि, पहेँलो पहेँलो बुक नोटबुक पहेँलो पाना हुन्थ्यो कि त्यसमा चाहिँ होइन।
ए बुझेँ मैले, यत्रो सानो हरियो कलरको कभर भएको
ए
अरे त्यो कपी चल्थ्यो, अहिले त त्यति खासै देख्दिनँ म। अनि त्यसमा चाहिँ मलाई यति मजाले मेरो ह्यान्डराइटिङ साह्रै ध्वस्त होइन, यति राम्रो ह्यान्डराइटिङ।
त्यो धेरै चल्छ।
अनि म चाहिँ त्यो ह्यान्डराइटिङ हेर्नको लागि पनि पढ्थेँ। अनि त्यसमा हुन्छ नि त
तपाईँले त के अरे लेटरै लेख्नु भयो भने बुझ्दैन होला कि, ह्यान्ड
मैले लेखेँ भने त बुझ्दैन, मैले लेखेँ भने त केटीहरूले
के
लेटर पठाए पनि के
बुझ्दैन
भन्छ एउटा भन्थ्यो कि हामी स्कुल पढ्दाखेरि कागले छेरेको जस्तो कुखुराले छेरेको जस्तो अक्षर छ
भने नबुझेको।
होइन। मेरो त रियल घटना चाहिँ कस्तो छ भने, मेरो अहिले
भनेर भन्नुहुन्थ्यो क्या, तपाईँको चाहिँ
मैले पनि छेरा नै हो।
हल्का रमाइलोमा पनि मेरो
केले छेरे हो?
केले छेरा हो, छेर्नु चाहिँ छेरेको
सुटिङमा चाहिँ मेरी भाषामा पनि कसैले बुझ्थेन मेरो अक्षर होइन। अनि एक्सन कट गर्दाखेरि बल्छीले पनि बुझ्दै नबुझ्ने, अहिले पनि हल्का रमाइलोमा पनि ए भाइ एक्स्ट्रा सिन गर भनेर दियो भने उनीहरूले बुझ्दै बुझ्दैन, अनि आफै घटिनुपर्छ कि।
गाह्रो छ, बुझिँदैन साँच्चै।
आफै हल्का रमाइलो हुन्छ,
अनि त्यो बेलामा मैले चिट चोरेको थिएँ मुटुको चित्र होइन, म स्वास्थ्य शारीको विद्यार्थी, मुटुको चित्र बनाएर त्यो मुटुको हल्पहरूको नामहरू के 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 नआउने मलाई होइन, चित्र बनाउनै नआउने, अनि चित्र चोरेर लगेको।
याद आयो मलाई पनि।
अनि मैले बनाएँ होइन, त्यो चित्र छापेर तल चाहिँ छापिने गरेर मजाले गाडेर बनाएको, तल्लो पेजमा राम्रो बन्यो होइन। अनि त्यहाँबाट मास्टर फेरि चिज चोर्न सिकाइरहेको छु है मैले। अनि त्यहाँबाट मैले चोरिसकेपछि पछाडिपट्टि एउटा भाइलाई दिएको, त्यो भाइले चोर्न नजानेर सरले भेटाउनु भयो, सरले भेटाएपछि त्यो भाइलाई होइन कि मलाई उठाउनु भयो कि,
नाम मन्त्रको मास्टर
ए हजुर, त्यसपछि के भयो त?
राजु तिमी उठ त, राजु तिमी उठ त, अनि किन सर चिट त उसको साथबाट भेटाउनु भयो भनेको, यो अक्षर त तिम्रो हो नि भनेर रियल घटना भने मेरो ह्यान्डराइटिङ सरले चिनेर अनि चिट चोर्न पनि मलाई नै उठाउने सिधै।
ह्यान्डराइटिङै त्यस्तो एक्स्ट्रा
त्यस्तो राम्रो ह्यान्डराइटिङ थियो।
त्यति ह्यान्डराइटिङ, त्यति राम्रो ह्यान्डराइटिङ
त्यति राम्रो छेरेको ह्यान्डराइटिङ।
ओके, उहाँले त अब त्यस्तो चिठीको कुराहरू खुलाइरहँदाखेरि तपाईँलाई यता कता मनमा पिन्च पनि पऱ्यो होला, तपाईँको पनि
मेरो पनि आएको थियो। अनि मेरो चाहिँ
मलाई त्यस्तो
आएको थियो होला कुनै एउटा समयमा।
कुरा खोल्दै के भने केटी म केही भन्दिनँ, टेन्सन नलि।
भन्नु न,
के त अनि ल ल केही रहेछ है। अब मलाई अब आजै अब बुढीसँग मेरो राम्रो द्वन्द्व चल्छ घरमा, के ल भन्ला, टेन्सन दिन्न म।
लजाउनु पर्दैन, मिस चाहिँ नगर्नु होला है त, फेरि काण्ड बन्छ फेरि।
मेरो नि आएको थियो एउटा।
आएको रहेछ यार यही काण्डले अब घरमा हाम्रो
के लेखिएको थियो तपाईँको चिठीमा चाहिँ? अब उहाँले त अब भनिसक्नुभयो होइन, तपाईँको के थियो
होइन आएको थिएन भनिदिएको मात्रै उहाँले।
होइन भन पनि केही भन्दिनँ म।
भन्दिनँ भन्दिनँ,
के लेखाएको थियो भनेर त थाहा छैन, जस लेटर चाहिँ आएको थियो एउटा ब्यागमा होइन, पछाडि हिँडिराख्दाखेरि सँगै स्कुलबाट फर्किँदाखेरि हाम्रो स्कुल चाहिँ टाढा थियो कि, अनि स्कुलबाट आउँदाखेरि ब्यागको पछाडि ब्यागको गोजीमा हाल्दो रहेछ कि
जस्तो मन पराउनेहरू टन्ने हुनुहुन्थ्यो तपाईँलाई पनि। ए तपाईँले नथाहा पाइकन
ए मैले यस्तै गरेको रहेछ
नथाहा पाइकन।
तपाईँले पनि त्यस्तै गर्नुभएको थियो क्या?
होइन, मैले त गरेको थिइनँ तर
अनि हेरेँ तर मलाई रिजेक्ट गर्ने टाइपको थियो कि, मलाई मनपर्ने मान्छेले पठा भन्दा नि अब ठिकै।
ओके, भनेपछि दुईजनालाई मन पराउने उत्तिकै हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाइयो आज यहाँबाट भनौँ होइन। हामी यहाँ दसैँ स्पेसल कुरामा थियौँ, फेरि कता कता युवा युवतीतिर पुग्यो,
कहाँ फेरि अब त्यो कहाँ त्यो अहिले अहिले अहिले
पोल खोलेर अहिले त बेकार झगडा गर्ने कुरातिर पो बेलुका फेरि लपरा रहेछ नि भनेर
झगडा
एकछिन अहिले एकछिन
झगडा पर्ने,
चाहिँ नपरोस् नि फेरि
अहिले एकछिनपछि अनि होइन भन्दिनँ, अब मेरो
तेरो लेटर आएर चाहिँ भन्ने हो कि फेरि बर्बाद हुन्छ।
भन्नु न होला।
एक दुईवटा मेरै बढिरहेछ भन्ने।
राजु मास्टर साहबले चोरेर के भन्नुभयो कि मुटुको चित्र चोर्नु भएको रहेछ, आफै विद्यार्थीहरूलाई पनि चोर्न सिकाउनुहुन्छ कि
मुटुको भल्भ मेरो स्वास्थ्य शारीरिकको विद्या सर हुनुहुन्छ,
धन्न मुटुको चित्र मात्र चोर्नु भयो, कसैको मुटु त चोर्या होइन।
के अरे के सुवेदी भन्ने सर हुनुहुन्छ, भोला सुवेदी भन्ने सर हुनुहुन्छ। उहाँले अझै पनि अब मलाई त जे भने आफ्नो विद्यार्थी भुल्दै भुल्नुहुन्न, म पनि हामी मेरो टिचर कोही पनि भुल्दिनँ होइन, जहाँ देखे पनि र जति वर्षपछि पनि म चिन्छु। अनि उहाँले बेला बेलामा कहिले कहिले पोखरा जाँदा भेट भयो भने के छ त मुटुको चित्र राम्रै बनाइरहेको थियो होइन भन्नुहुन्छ क्या।
अहिलेसम्म बिर्सनु भएको छैन अरे,
कहाँ बिर्सनु अब
एक्स्ट्रै भएछ।
सम्झाइरहनुहुन्छ उहाँले घरिघरि।
एकदम त्यतिखेरको त्यो मुटुको चित्रको कुरा चाहिँ अहिले पनि हुन्छ। जाँदाखेरि दसैँमा सायद अहिले यो वर्ष पनि भेट हुन्छ पक्कै पनि।
हजुर, ओके। तपाईँको गाउँघरतिर दसैँमा चाहिँ स्पेसल के गरेर रमाइलो गर्नुहुन्छ त्यताको गाउँघरतिरको मान्छेहरूले? अब मेला लाग्छ कि लाग्दैन? तराईतिर चाहिँ विशेष गरी मेला लाग्छ होइन दसैँभरि।
होइन पोखरा त त्यसैमा रमणीय ठाउँ हो होइन।
मेला लाग्छ हजुर,
अब म त आफ्नो आफ्नै ठाउँको बयान गऱ्यो भने जस्तो हुन्छ, तर तपाईँहरू ठोकुवा साथ म के भन्छु भने 95% गाडी या बाइकहरूको नम्बर प्लेट हेर्नुहोस्, बा लेखेको नम्बर प्लेटहरू पोखराको लेक साइडदेखि होइन जुन पोखरा एरिया छ नि त्यहाँ भेटिन्छ कि।
घुम्न धेरै आउनुहुन्छ,
ग लेखेको पोखराको हो होइन, बा लेखेको यताको हो। अनि काठमाडौँको म्याक्सिमम् गाडी बाइकहरू पोखरा हुन्छ कि पोखरामा दसैँमा चाहिँ।
घुम्नलाई चाहिँ विशेष गरी वहीँ जान्छ।
अनि त्यहाँ हामीलाई चाहिँ घुम्नलाई अथवा रमाइलो गर्नलाई माध्यमै चाहिँदैन कि, त्यो आफैमा सुन्दर ठाउँ होइन। अनि हामीलाई त लेक साइडतिर फेवातालतिर यता त्यस्तो हुँदैन ठाउँ।
एकदम रमाइलो, कहिले वाक्क लाग्दैन त्यहाँ घुमेर, पुग्दैन,
तपाईँहरूको घरबाट चाहिँ कति टाइम लाग्छ लेक साइड जानलाई?
बाइकमा चाहिँ लाग्छ 15 मिनट लाग्छ, नजिकै हो।
ए नजिकै रहेछ। ओके, दसैँ चाडपर्व भन्ने बित्तिकै होइन अब खानेकुराको मिष्टान्न परिकारहरूको पनि अब कुरा आउँछ।
त्यही भएर गइन्छ।
अब के के पाक्छ तपाईँहरूको घरमा चाहिँ?
एकैछिन सानो इन्टरभ्यू।
हाम्रो घरमा अब मासु त पाक्ने भइहाल्यो, त्यसपछि के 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 हुँदो रहेछ कि त्यो झिरिङ्गाहरू के के बनाउने, अनि
हजुर,
झिलिङ्गा भन्छ हाम्रोतिर।
के को चाहिँ?
त्यसपछि त्यो ढुङ्ग्रेहरू, अनि सेलरोटीहरू पनि बनाउने,
झिलिङ्गा भने चाहिँ थाहा छैन मलाई नि, फेरि यताको नाम भन्न आउँदैन। झिलिङ्गा भनेको त्यो झिलिमिली झिलिङ्गा भन्ने तिहारमा गीतै छ त,
त्यो चाउचाउ चाउचाउ टाइपको हुँदो रहेछ नि फ्राई, हाम्रो चाहिँ
ए त्यसलाई
झिलिङ्गा भन्छ हाम्रोतिर।
त्यस्तो बनाउँदैन, उहाँतिर चाहिँ
अब
जेरी टाइपको
हो त्यो टाइपको बनाउने। त्यसपछि सेलरोटीहरू
त्यो चाहिँ एकदम बच्चामा एकदम मनपर्ने। अनि उताको चाहिँ परिकार अलि अलि यतातिर चाहिँ नमिल्दो रहेछ कि, पूर्वतिरकोबाट र पश्चिमतिरको त्यो परिकार दसैँमा खाने परिकारहरू हुन त मासु सासु त अब लगभग सबै उ भइहाल्यो होइन, तर त्यो झिलिङ्गा भयो त्यो चिजहरू यता नहुँदो रहेछ कि।
अलिक फरक हुन्छ, बनाउने तरिका अलिकति डिफ्रेन्ट डिफ्रेन्ट। तर पनि हाम्रो यता माइतीतिर चाहिँ त्यस्तो मासुसँग धेरै भन्दा पनि हाम्रो हजुरबा हजुरआमा कसैले पनि त्यति मासु नखाने भएर हाम्रो जे पनि खिर सेलरोटी त्यस्तोमा विशेष रमाउने बानी मेरो। मेरो त बिहा गरेर गइसकेपछि चाहिँ घरमा गएपछि उहाँले बानी लगाउनु भयो मासु, अनि अहिले चाहिँ मासु खाने बानी लगायो भएर चाहिँ दसैँमा मासु खानुपर्छ भन्ने चाहिँ हुन्छ।
मासुको परिकारहरू कतिको मनपर्छ राजु दाइलाई?
ए मनपर्छ मलाई चाहिँ सबैभन्दा मनपर्ने नि मासुको परिकार भन्दा पनि मासुकै परिकारमा पर्छ मलाई लोकल कुखुरा, फापरको ढेँडो होइन, त्यसपछि तामाको अचार।
उहाँको त मलाई कि
आइ
अनि
मासु मुखै होइन टक्क,
चाहिँ कतिको मनपर्छ? आईको परिकार
होइन आइ पनि मन नपर्ने होइन, त्यसको नि यस्तो हुन्छ होइन होइन, मलाई चाहिँ त्यो सफा हुनु पर्यो होइन।
फेरि यो राजु मास्टरले त भैँसी खाँदो रहेछ भनेर कमेन्ट।
अब भैँसी खाने नखाने भन्ने कुराहरू भन्दा पनि सफा हुनु पर्यो।
अब मासु कि त खानै भएन होइन,
त्यो खाने चिजहरूलाई चाहिँ अब जस्तै कति ठाउँमा मोमो एकदम फोहोर गरेर बनाएको हुन्छ, त्यस्तो चिजहरू खानु हुँदैन। तर तामाको अचार अहिले मैले भन्दै थिएँ, तामाको अचार, खुर्सानी, डल्ले खुर्सानी अझै होइन, अनि गाउँको मोही, भटमास र मकै मिसाएको मिसाउँदाखेरि त्यो स्टिलको
विशेष
जाँड
गिलासमा जाँडो होइन मोही नै।
जाँड होइन, मै हुँदैन,
अनि त्यो गाउँतिरको मोही र यहाँ डेरीमा खाने मोही एकदमै फरक हुन्छ, कस्तो स्वादिलो मोही हुन्छ
फरक हुन्छ।
ए भने सातो मिसाएको भन्नुभएको तपाईँले?
होइन।
होइन न भनेको भटमास र मकैसँग गाउँमा खाने हुन्छ नि, स्टिलको गिलासमा,
मकै भटमाससँगै अनि मोही खाँदै खाने हुन्छ, गुन्द्रुक साँधेर,
ए हजुर हजुर,
यत्रो स्टिलको गिलासमा खाने मोही हुन्छ नि, ठेकीबाट ट्याक्क काठको ठेकीबाट भर्खर खन्याएको, आहा सम्झिनु त।
अनि गुन्द्रुक साँधेर टक्क साइडमा, त्यो चाहिँ एकदम स्पेसल।
सायद अब धेरैलाई चाहिँ त्यो अनुभव छैन होला होइन।
उहाँले भन्दाखेरि नै एकदम टक्क गर्दै भन्नुहुन्छ क्या, एकदम रहर लाग्ने गरेर।
पश्चिमतिर चाहिँ एकदमै मोही भटमास अचार होइन, त्यो यत्रो मजाको त्यो गिलासमा होइन,
उहाँको होइन भन्दाखेरि नै मुख मिठो भइसकेको हुन्छ क्या, गर्दै भन्नुहुन्छ कि मलाई जिस्काउँछ।
त्यसको मजा नै के सायद त्यस्तो मजाहरू अब लिन चाहिँ धेरै गाह्रो छ। अब चाहिँ जति पैसा तिरे पनि त्यस्तो चिजहरू खान गाह्रै छ कि
गाउँको मजा गाउँमै पनि पाउन छोड्यो त्यस्तो कुराहरू।
खानेकुराहरू चाहिँ पाउन एकदमै गाह्रो छ अहिले चाहिँ।
एकदम।
तपाईँलाई खानामा सबभन्दा बढी चाहिँ के मनपर्छ? यताबाट सोधौँ, हजुरलाई थाहा हुन्छ नि त सबै कुरा। उहाँलाई हजुर
उहाँको मनपर्ने चाहिँ खाना भने अब तरकारीहरूमा, तरकारीमा त मासु नै हो मेन चाहिँ।
ठिक्क मासु भन्ने कुरा फेरि आउँछ कुखुराको होइन?
कुखुराको लोकल कुखुरा झोल, मासु चौडा भन्दा पनि झोलै मजा आउँछ क्या।
कुखुराको, लोकल कुखुराको भए चाहिँ हो, अनि झोलसँग उहाँको
तर लाता पात्रा बनाएर बनाएको होइन कि त्यो दाउरामा पकाएको चाहियो होइन।
टक्क उहाँको चाहिँ एकदम मजा आयो भन्ने टाइपको हुनुपर्छ क्या, आज चाहिँ मजा आयो है भन्नुहुन्छ।
एउटा कुरो त ग्यासमा पकाएको होइन।
पिरो अमिलो चाहिँ कतिको रुचाउनुहुन्छ?
पिरो एकदम मन छोरोलाई पनि चाहिन्छ होला त्यही भएर टक्क पिरो अमिलो त्यस्तो टाइपको।
एकदम मनपर्छ मलाई पिरो, एकदम मनपर्छ। खुर्सानी, डल्ले खुर्सानी होइन, होइन खाँदाखेरि मजा आउनु पर्यो। अनि जिउरोमा टक्क अर्कोले खाएको देख्दाखेरि पनि टक्क रस आओस् कि होइन,
ए जिब्रो भड्काउँदै आँखा सन्काउँदै भने जस्तो कुरा।
टक्क।
ओके, अब चाहिँ अब दसैँमा त अब ससुराली पनि गइन्छ, ससुरा सासू माको हातबाट चाहिँ अब टिका दक्षिणा पनि थापिन्छ होइन। अब के छ तपाईँको कुनै रमाइलो पलहरू? फर the first time तपाईँ ससुराली जाँदाखेरिको कस्तो रहेको थियो एक्सपिरियन्स?
मेरो रमाइलो फल मेरो ससुराली भन्दा नि म मामाको ससुरालीमा दसैँमा जाँदाखेरि पहिला मेरो बिहे नहुँदै बच्चामै भनौँ न, अनि मामाको ससुराली जाँदाखेरि यति छिटो म त्यो खाम लिएर टोइलेट कुदाएको थिएँ नि होइन हेर्नलाई होइन।
ससुराली त ससुराली हेर,
यस्तो हेरेको धेरै पनि रहन्छ, फेरि धेरै नै रहन्छ त्यो चाहिँ भन्दिनँ होइन, मलाई मार्छन् होइन, मामाले पनि काटिहाल्छन्। तर त्यो बेलाको दक्षिणाको जति महत्त्व हुन्थ्यो अहिले चाहिँ त छैन त्यो महत्त्व होइन।
त्यस्तो स्पेसल हुँदैन त्यो दक्षिणा हेर्ने भन्ने हुँदैन, बच्चामा मात्रै
त्यो पैसाको भ्यालु नै घट्यो क्या अहिले होइन। पहिला त्यति भ्यालु हुन्थ्यो कि 5 रुपियाँ कति, अहिले मान्छेले 5 रुपियाँ बाटोमा बाइक चलाइरहेछ भने पनि 5 रुपियाँ देख्यो भने रोक्दैन, किनभने त्यो रोक साइड लाऊ होइन, पछाडि अर्को गाडी आइरहेको हुन्छ होइन, टिप अनि देख्यो कि कसैले भन्ने हुन्छ होइन, यावत कुराहरू हुन्छ।
रोक्दैन। अन्त टिप तपाईँ पनि छोड्नु भएको त्यसरी रोक,
त्यतिखेर 5 रुपियाँ त धेरै ठुलो कुरा थियो, 5 रुपियाँ त धेरै ठुलो कुरा थियो। त्यतिखेरको दक्षिणाको महत्त्व थियो, मासुको महत्त्व थियो, पिङको महत्त्व थियो। अहिले त्यो हिसाबले हेर्दै जाँदाखेरि दसैँको महत्त्व धेरै घटिसक्यो जस्तो लाग्छ मलाई।
महत्त्व सबै घट्यो।
हजुर, अब दसैँमा अब मान्यजनको हातबाट आशीर्वाद थाप्ने दक्षिणा थाप्ने त्यो त भइ नै गयो।
त्यो त छँदैछ।
अब तपाईँलाई सबैभन्दा चाहिँ के चाहिँ बढी याद आउँछ दसैँमा? दसैँ भन्ने बित्तिकै के आउँछ दिमागमा?
बच्चामा चाहिँ मामाको घर भन्ने नै हुन्थ्यो, दसैँ मामा घर जाने, दसैँ मामा घर जाने भन्ने हुन्थ्यो होइन। अहिले त अब त्यही हो, दसैँ भन्ने बित्तिकै अब घर जाने भन्ने हुन्छ। अहिले काठमाडौँमा बस्नेहरूको धेरैलाई के छ भने दसैँमा कहिले जाने हो त घर, अष्टमी फुलपाती कहिले हो भन्ने हुन्छ होइन। ए अनि टिकट लिइसकिस् भन्ने हुन्छ, अनि होइन म आफ्नै बाइकमा, कोही आफ्नै गाडीमा, कोही अब टिकट काटेर भन्ने हुन्छ होइन। त्यही नै हो। अनि दसैँमा गयो, दसैँमा गएपछि फेरि कहिले फर्किने भन्ने हो, त्यही नै रहेछ दसैँ त्यतिमै सिद्धिन्छ।
ओके, ससुरालीको कुरा त गर्नुभयो नि तपाईँले, ससुराली फर्स्ट टाइम जाँदाखेरि
ससुराली मेरो यहीँ ललितपुरमै हो। फर्स्ट टाइम जाँदाको अनुभव चाहिँ के थियो,
त्यस्तो रमाइलो घटना नै भए पो सम्झिनु होला, छैन त्यस्तो रमाइलो, अब ठिकै गइयो
रमाइलो घटना ठिक जाने, अब आशीर्वाद मेन
के आशीर्वाद दिनुभएको थियो त्यो कुनै याद?
आशीर्वाद त।
होइन त्यही हो, अब छोरीलाई राम्रोसँग पाल्नु होइन टाइपको त्यही त्यो थियो होइन। छोरीलाई राम्रोसँग होइन, त्यो त बिहेमा दिया हो के अरे, दसैँमा त आशीर्वाद आशीर्वाद त ठ्याक्कै ससुराबाले आओ त्यो टाइपको थियो,
आँटेको सबै पुगोस् त्यो त हुन्छ नि दसैँमा।
विवाह गर्नुभन्दा पहिले तपाईँलाई कस्तो खालको आशीर्वाद दिइन्थ्यो?
आँटो टाइपको
धेरै जसो छोरी मान्छेलाई चाहिँ होइन त्यस्तै त्यस्तै टाइपका आशीर्वाद दिनुहुन्छ होइन मान्यजनहरूले, तपाईँलाई याद छ?
के थियो।
त्यस्तो त्यो त भनि नै हाल्छ, चाँडै बिहे होस्, मेन नै त्यही हो कि राम्रोसँग पढ्नु
चाँडै बिहा होस्,
कहिले कति वर्षमा चाँडै बिहे हुन्छ, चाँडै बिहे भइहालोस् भनिदिइहाल्ने।
यसो गर्नु त होइन। सानै हुँदाखेरि नै 8 भनिदिइहाल्ने त होइन, पहिला पहिलाको चाँडै त बिहा गर्छन्, 15 वर्ष लागेपछि त बिहे गरिदिइहाल्छ, अहिले
ए
राम्रो चाहिँ पाएस्।
बिहे गर्ने त राम्रो ज्वाइँ पाएस्, अनि अर्कोचोटि दुईजनालाई टिका लाउन पाइयोस्, यस्तो चाहिँ भन्छन् कि अर्कोचोटि दुईजना राखेर टिका लाउन पाइयोस्।
अहिले ससुरा बाउ मक्ख छन् नि, अब यत्तिको केटो पाएपछि के म
दक्षिणाले कतिको महत्त्व राख्थ्यो तपाईँको त्यति बेला चाहिँ?
बच्चा बेला चाहिँ राख्थ्यो, पछि ठुलो भएपछि त त्यति मतलब लाग्दैन। बच्चा बेलामा मेन चाहिँ अझ बुढाबुढीको हातको टिका लाउनु चाहिँ एकदमै धेरै खुसी लाग्छ कि कस्तो राम्रो आशीर्वाद दिनुहुन्छ नि त, एकदम मनपर्छ त्यो चाहिँ विशेष।
आशीर्वाद ठुलो कुरा हो रहेछ।
टिका चाहिँ यहाँदेखि यहाँसम्म लामो कसैलाई लगाइदिनु नि त, कसैलाई त चिलाउने एलर्जीहरू हुन्छ नि, तपाईँहरूलाई त्यस्तो हुन्छ
मलाई बच्चामा चाहिँ यति लगाइदिनु न, यहीँसम्म लगाइदिनु न भन्ने,
त्यसै भए निधार सानो छ नि त, धेरै पनि अट्दैन, यतिमै
ढाकिहाल्छ कि?
धेरै अट्दैन, धेरै कम गरिदिन्छु कि म त खर्च त, अक्षतामा नि कम खर्च।
ढाकिहाल्छ। अनि मेरो त यहाँदेखि यहाँसम्म लगायो भने लगभग एक छाक भात पाक्छ।
अनि उहाँलाई फेरि मन पर्दैन,
अब त यस्तो महँगी छ, चामल चाहिँ अलिक जोगाउनु हो यसपालि चाहिँ।
कलर होइन यताउता
उहाँ अलिक खर्चिलो हुनुहुन्छ दसैँमा टिका लाउँदा चाहिँ एकदम सोचेर लाउनुपर्छ। मेरो बालाई टेन्सन, ससुरा
कसैले चाहिँ गुनासो गर्छ नि त, अब कोसेली लगेर गएको यत्रो खर्च भयो कोसेलीमा, कोसेलीको भाग पनि उठेन भन्ने यसो आउँछ नि त कुरा। तपाईँहरू त्यस्तो हुन्छ जस्तो लागेको हाँस्दै हुनुहुन्छ,
होइन। त्यो भयो भने त यसो गर्ने, त्यो भयो भने सिधै के, त्यो भयो भने सिधै के गर्ने भने पहिला अन्दाजी हुन्छ नि कति दिन्छन् होला भनेर सालो केटोसँग बुझ्ने होइन, अन्दाजी कति देलान् भन्ने होइन, लगभग भिनाजु यति जति दिन्छन् होला भनेपछि त्यही अनुसार बोकेर जाने।
हुन्छ जस्तो लागेको थियो अरे, कि बिल लिएर जाने हो अनि त्यही अनुसारको कि त अब फलफुल पसलमा दाइ बिल बनाइदिनु है, हाम्रो बिल दिनुपर्छ, अनि बिल लगेर दिने फलफुलको।
फलफुलसँगै बिल पनि।
अनि त्यो चाहिँ अनि टिका लाएर कति दिन्छन् त्यसमा अनि त्यो बिल पनि जोडेर अनि त्यसमा 13% भ्याट पनि जोडेर लिने।
त्यस्तो दिन आउनु बेर छैन पछि गएर पसलमा रिटर्न गरे जस्तो मैले यतिको ल्याएको थिएँ,
हजुर, खसी बोका काट्ने पनि प्रचलन हुन्छ गाउँघरतिर होइन, तपाईँहरूकोतिर चाहिँ कस्तो छ, के छ चलन?
हाम्रोतिर च्याङ्रा काट्छ प्रायः जस्तो, मुस्ताङबाट च्याङ्रा आउँछ होइन। च्याङ्रा लगभग अहिले त आइसक्यो, पोखरामा पुरै च्याङ्रा आइसक्यो होइन। अब च्याङ्राको मासु चाहिँ कस्तो हुन्छ, हुन त यो काठमा राम्रो चाहिँ होइन फेरि होइन। हामीले अस्तिको सुटिङमा हल्का रमाइलोमा नि भनेको थियो म्यासेजमा, काठमा राम्रो चाहिँ होइन, तर अब त्यो पुर्ख्यौलीदेखि अब हाम्रो घरमै मासु नखाने भएको भए त त्यसको महत्त्व हुन्थेन होइन। सबैले खाने, वरिपरि दसैँ आयो बच्चालाई फेरि हामीलाई भन्दा पनि बच्चाहरूलाई चाहिँ दसैँमा मासु चिची खोइ भन्ने टाइपको हुन्छ नि त, तिनीहरूको लागि भए पनि अब काट्ने हुन्छ, च्याङ्रा नै हुन्छ हाम्रोतिर।
त्यो भएर पनि
अनि त्यो उता मुस्ताङतिरको च्याङ्राहरू चाहिँ कस्तो हुँदो रहेछ त्यो अलिकति चिसो ठाउँको भएको भएर मासु पनि मिठो हुन्छ कि, छुट्टै हुन्छ त्यो च्याङ्राको मासु। हतपत पोखरातिर त भेटिन्छ, यता चाहिँ
मैले भने कि मुख मिठाई
मुख मिठाई मिठाई भन्नुहुन्छ, अलि आँखा पनि सन्काउनु हुन्थ्यो होला, चस्मा लाउनु भएको छ र मात्र देखिएको छैन।
होइन। त्यो च्याङ्रा भन्दा त के सन्काउनु होइन, अब केटीसेटीको कुरा आउँदा चाहिँ अलिअलि सन्काउँथेँ होइन, च्याङ्रामा के
च्याङ्रालाई कसरी भन्ने,
ओके, राजु मास्टरको केमिस्ट्री एकदमै मन पराइदिनु भएको छ हाम्रो दर्शकहरूले।
सन्काउनु।
एक दुईवटा कमेडी जाओस् न उहाँको लागि, हाम्रो दर्शकहरूको लागि, मेरो लागि पनि।
हल्का रमाइलो,
हल्का रमाइलो
पहिला मेरी बासी भनिन्थ्यो होइन, अहिले हल्का रमाइलोतिर गइरहेको छ होइन।
हल्का रमाइलो।
अब फेरि यो कस्तो छ भने हल्का रमाइलोमा पनि मेरो त्यही गेटअप होइन, मेरो पनि अब त अरू सबैको अब बल्छी सबैको क्यारेक्टर त्यही छ, ड्रेस पनि त्यही छ, लोकेसन पनि त्यही छ, लेखन तरिका पनि त्यही छ, डाइरेक्सन पनि त्यही शैली छ हाम्रो होइन।
हाम्रो त मेरी भाषा हेरे जस्तै लाग्छ नाम
अनि मेरो क्यारिकेचर छैन फेरि क्यारेक्टरमा, ओरिजिनल भोइस छ होइन। हेरै बुढी, मैले सबै कुरा तेरो अघिदेखि विचार गरिरहेको छु, तर लोग्नेलाई अलिकति इज्जत गरिरहेको छैन है तैँले। म यस्तो पारा हो भने चाहिँ फेरि मैले भन्न बाध्य हुन्छ, अहिले आएर आफ्नै स्वास्नी ठिक लाग्यो है, ठिक लाग्यो छोड्यो भन्नुपर्छ मैले फेरि।
के हो साँच्चीको भने हो क्या, के हो साँच्चीको चित्त हो क्या
अब यसले चाहिँ अब एक्टिङ चाहिँ गर्दिनँ, मलाई आशै छैन होइन।
एक्टिङ
रिप्लाई आउनेवाला छैन तपाईँको।
सिरियलको बुढी भएको भए चाहिँ रिप्लाई आउँथ्यो होला होइन।
त्यस्तै कडा बन्नुपर्ने छ भने
ओके, पर्दाको श्रीमतीलाई र भनौँ न अनि रियल लाइफको श्रीमतीलाई केही सुझाव सल्लाह घट्नको लागि होइन, उहाँलाई मोटाउनुको लागि चाहिँ केही सुझाव सल्लाह दिनुहोस् त, टिप्स राजु मास्टर भनेर।
अब पर्दाको श्रीमतीलाई घट्नलाई अथवा आफ्नो श्रीमतीलाई बढ्नलाई टिप्स दिनुपर्ने छ मलाई, फेरि दुइटै टिप्स चाहिने छ होइन। तर अब आफ्नो श्रीमती यस्तो मोटो, धेरै मोटो हुनु पनि राम्रो होइन, ठिकै छ मेरो लागि त ठिकै। जस्तै अब त्यो मोटो हुने बित्तिकै फेरि यता के दुखो यता के दुखो भन्न थालिहाल्छ होइन, अनि फेरि के हुन्छ होइन।
रोग व्याधिले च्याप्छ।
होइन। म चाहिँ कमजोर हुनु भएन, ज्यान चाहिँ तगडा होस्, तर त्यस्तो धेरै मोटाउनु भएन, 2-3 केजी चाहिँ बढ्नु मन छ।
अनि
ए
अनि खाना पेलिरहेको छु, हेरौँ दसैँसम्म मोटाउने खोजिरहेको छु।
ओके, त्यही पनि एकछिन रमाइलोको लागि तपाईँ राजु मास्टर बनेर टिप्स दिनु न।
हेर बुढी, मैले तँलाई अघिदेखि भनिरहेको छु, अहिले पनि भन्छु, तँ अलि धेरै दुब्ली भइस् के केटी, थोरै मोटाउनु पर्यो। अब मैले के गर्नु पर्यो तँ मोटाउनलाई ल भन् त।
यति ल्याएर खुवाउनु पऱ्यो भात घिउ।
त्यो कहाँ एक्टिङ गरेर भन्ने हो नि, कहाँ यत्तिकै हाँसेर हुन्छ त होइन।
ए अनि मलाई एक्टिङ गर्न आउँछ त।
त्यो त अनुहारमा एक्सप्रेसन आउनु पर्यो, अलिकति बोल्नु पर्यो होइन, थोरै बुढी नै हो।
सिरियलमा खेल्नु भएको छ क्यारे उहाँले पनि होइन?
मलाई चाहिँ घिउ ल्याइदिनु पऱ्यो, यत्रो यत्रो भाँडा बुढा, एक पाथी घिउ ल्याइदेऊ, म 2 महिनामा मोटाएर देखाइदिन्छु, 10 केजी मोटाइदिन्छु।
कति केजी?
एक पाथी घिउले 10 केजी, त भैँसी हो, त भैँसी हो।
ल मोटाइदिन्छु नि त म, यति यति भात खान्छु नि त, 2 थाल भात खान्छु ल।
उसलाई घिउै रहेछ, खिर घिउ भनेरै तनाव दिन्छ उसलाई, घिउै हो, घिउै हो।
सबभन्दा उहाँलाई चाहिँ के मनपर्छ खानाहरूमा? ए हो,
अनि मैले मोटाउँछु भन्छ, जिन्दगी
घिउ खाने मान्छे
घिउ धेरै खाएर ग्यास्ट्रिक भएर बादली हुनुभयो रहेछ भन्ने कुरा थाहा भयो।
मोटाएको पनि देखाएको छैन, घिउ भनेको छ, खिर भनेको छ, अनि त्यो फेरि कुँडे पनि 3-4वटा छ, त्यो यता बजारको दुध तताउने रे, यता गाउँको दुध तताउने रे, उता के होइन।
छुट्टा छुट्टै
जति कुँडे ल्याए पनि मोटाउने होइन होइन।
एउटा चिया खाने दुध, एउटा ओरिजिनल बाबुलाई खुवाउने दुध।
भातसँग खाने दुध रे, अर्को केसँग खाने दुध रे, तनाव भइसक्यो, तर मोटाउँदिनँ यो मलाई थाहा छ।
नमोटाए पनि मसँग चाहिँ इनर्जी छ एकदम, सुकेको जिउमा लुकेको बल छ,
लुकेको भन्छ।
त्यही आश मलाई त्यति छ।
भिड्ने हो।
अब फुकेको जिउ, ए सरी, उहाँ रियल लाइफको श्रीमतीलाई पनि तपाईँ राजु मास्टर भनेर चाहिँ यो दसैँमा धेरै नखानु यता त्यता भनेर केही छ?
अब उताको बुढीले म्यासेज दिँदा यता बुढीको अनुहार बिग्रिने होला होइन।
दिनु दिनु मजाले।
अब हेरै बुढी, अब तैँले हेरेको छ कि छैन यो भिडियो होइन, हेरेको छ भने अब त्यो धेरै खाने होइन कि, ए मेरो बुढी जस्तो हुनु पऱ्यो कि, उताको बुढीलाई यताको बुढी जस्तो हुनु पऱ्यो भन्दा चाहिँ नसुहाउने रहेछ। कतै भने त्यो कान्छी बुढी र जेठी सुवासिनी राखेर अनि त्यहाँबाट उताकी सुवासिनीलाई म्यासेज पठाएको हुँदो रहेछ कि।
भने
ओके, त यो चाडपर्वको बेलामा तपाईँलाई ठ्याक्कै कहिलेकाहीँ डाइरिया भएको छेरपाटो लागेको त्यस्तो कुनै मोमेन्टहरू याद छ?
त्यस्तो त होइन, मैले फेरि चाडपर्व आयो भनेर त्यस्तरी हँसाउनु नै हँसाउँदिनँ होइन, त्यति साह्रो हँसाउँदिनँ।
झन् मलाई चाडबाड आएपछि रुच्दैन भने त्यो धेरै खानेकुरा देखेर खानै मन लाग्दैन।
कहिलेकाहीँ त्यो ब्यालेन्स मिल्दैन कि, धेरै खानेकुरा भएपछि कसैलाई चाहिँ त्यस्तो झाडा पखरा लाग्ने त्यस्तो हुन्छ, तपाईँलाई भएको छ कि छैन कहिलेकाहीँ?
होइन, मेरो चाहिँ के छ भने बुढीले नै यति यति पकाइरहेको हुन्छ होइन, ऊ आफ्नो ज्यान हेरेर अड्कल्या हुन्छ, अनि अलिक बढी धेरै खाउँ नि त भन्दा नि पाकेकै हुँदैन होइन, यति यति पाकिरहेको हुन्छ। त्यस्तो छैन, खाना चाडपर्व आउँदैमा त्यस्तो अपच हुने गरी चाहिँ खाइँदैन, ठिकै ठिकै खाइन्छ होइन, अनि बढी भएको फ्रिजमा हुन्छ, त्यस्तो धेरै समस्या चाहिँ छैन।
जुवा तास चाहिँ कतिको खेल्नुहुन्छ चाडपर्वमा?
मलाई चाहिँ आउँदैन
केही आउँदैन,
खेल्नै आउँदैन,
जुवा तास खेल्न।
आउँदैन।
तास
मलाई एउटा
एउटा गेम आउँछ होइन, अब
खेल्न आउँदैन?
तासमा चाहिँ एउटा गेम आउँछ होइन, त्यो इन बिट्विन भन्ने गेम कतिजनाले जान्नु भएको छ होइन, इन बिट्विन भन्ने हुन्छ एउटा गेम।
घरमा बसेर हामी चाहिँ खेल्छौँ सँगै फ्यामिली बसेर। इन बिट्विन के पैसा मात्रै तान्ने, आइडिया लाउने पैसा नि
त्यो तास खेल्नमा सबैभन्दा डेन्जर फलास हो अरे होइन, मैले त जान्दिनँ, कति प्रोग्रामहरूमा चाहिँ कतिले भन्नुहुन्छ होइन फलास, अनि
बोकाबोकी पनि हुन्छ अरे नि,
कस्तो सुन्ने
त्यसमा चाहिँ त्यो चाहिँ थाहा छैन मलाई। अनि त्यो इन बिट्विन भन्ने चाहिँ जानेको छ मैले होइन, त्यो चाहिँ जानेको छ मैले, त्यो चाहिँ खेल्छु।
मलाई थाहा रहेछ नयाँ नयाँ। म त जुतपति अब धुम्मल भन्ने चाहिँ अलिअलि आउँछ,
खेल्नुहुन्छ? दुईजना श्रीमान र श्रीमती सँगै बसेर खेल्यो भने कसले जित्नुहुन्छ?
त्यो आउँदै आउँदैन, इन बिट्विन उसले जान्दै बुझ्दैन, अरू मैले बुझ्दिनँ कि, अब समस्या त्यो छ। अनि अरू अरूसँग बस्यो भने के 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 भन्छन्, मलाई त्यो फेरि अरू केही आउँदैन, इन बिट्विन जान्नेहरू भयो भने म खेल्छु, नत्र अरू जान्दै जान्दिनँ कि।
त्यस्तो छ। अनि सँगै त्यो खेल्यो भने चाहिँ खेल्नुहुन्छ, त्यसमा पैसा धेरै जाने।
सो कति हार्नु भएको छ के अरे तास खेल्दाखेरि सँगै?
मलाई त हार्ने भन्ने चान्सै छैन, यस्तो भाइ बहिनी बुढाबुढीसँग खेल्ने अनि कसरी हार्नु।
म बुझ्दै बुझ्दिनँ त्यो मलाई म्यारिज खेल्न कति रहर लाग्छ, दिमाग ख्याउनुपर्छ अरे होइन, त्यो दिमाग चाहिँ जान्नुपर्छ जस्तो पनि लाग्छ फेरि, अनि आउँदैन।
दिमाग खियाएर सिद्धिसक्यो, लेख्दा लेख्दा दिमाग खिएर केही छैन। सम्झि
ओके, रमाइलो कुराकानी भयो, दसैँ स्पेसल कुराकानी पनि भइ नै सकेको छ र तपाईँहरूको अलिअलि व्यक्तिगत कुराकानीहरू पनि आइ नै सकेको छ। र अब तिहारको के छ कुनै रमाइलो पलहरू? देउसी भैलो कतिको खेल्नुहुन्थ्यो तिहारमा?
तिहारमा चाहिँ हामी दसैँमा पोखरा गइन्छ, तिहारमा चाहिँ यहीँ भइन्छ होइन। अहिले हाम्रो यहाँको घर चाहिँ चापागाउँ ललितपुरमा छ। तिहारमा घरतिरै अब रङ्गीचङ्गी बनाउने होइन, अलि दसैँमा चाहिँ अलि झिलिमिली बढी हुन्छ नि त काठमाडौँ चाहिँ, अनि यति रमाइलो हुन्छ, फेरि काम पनि अलि बढी थपिरहेको हुन्छ तिहारमा
आफ्नै घरमा
सानो छँदाखेरि देउसी भैलो खेल्न कतिको जानुहुन्थ्यो?
होइन। जान्थेँ म त धेरै नै जान्थेँ, भट्याउने नि मै हो होइन, भनौँ न भाइ हो होइन, भनौँ न भाइ हो, त्यसपछि अनि लड्दै त्यही त हो नि बच्चामा रातो
के भनेर भट्याउनुहुन्थ्यो? सुनौँ न अलिकति। देउसी भट्याइदिनु नि त अलिकति थोरै। हामी देउसी
आहे भन भन भाइ हो, हे राम्ररी भन।
देउसी रे
ए
देउछोरी पनि
देउसुरे
यो दुईजनाले त मजा आएन यार।
भन्नुहुन्थ्यो होला, देउछोरी पनि भन्नुहुन्थ्यो होला नि त।
यो
हामी त दुई तिनजना भयो भने खेलिदिन्थ्यौँ, दुईजना मजा आयो।
होइन त्यो दही चिउरे भन्थ्यो बरु केटाहरू पछाडि पछाडि बसेर होइन, भनौँ न भाइ हो भन्दा पछाडि बसेर दही चिउरे भनेर हुन्थ्यो होइन।
अलिक राम्रो राम्रो केटी भएको घरमा जाँदाखेरि चाहिँ देउछोरी चाहिँ कतिको भन्नुहुन्थ्यो?
कहाँ त्यो केटीहरू बाहिर निस्किँदै निस्किँदैन, बाबु अगाडि बसिरहेको हुन्छ, कहाँबाट निस्किन, माथिबाट झ्यालमा मैले चाहिँ अनि भट्याउँदै झ्यालतिर हेरिरहेको हुन्थेँ अलिअलि चाहिँ
अनि हुन्छ नि धेरै जसोले चाहिँ अब दक्षिणा हेरेर आशीर्वाद दिने लामो, धेरै दक्षिणा देख्छन् लामो आशीर्वाद दिने गर्छन् होइन, कसैले चाहिँ अब थोरै दक्षिणा देख्ने बित्तिकै अब थोरै नै आशीर्वाद दिएर ए चलिदिइहाल्नु भन्ने छ, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
होइन। त्यो त अब ठुल्ठुलो भएपछि गर्ने चिज हो होइन, हामीलाई बच्चामा त धेरै दिने भन्ने नै हुन्थेन, अलिअलि दिन्थेँ।
कति दिनुहुन्थ्यो त्यति बेला?
अनि त्यतिखेर त्यही हो, 20 रुपियाँ 30 रुपियाँ 50 रुपियाँ होइन, 100 रुपियाँ दियो भने चाहिँ धेरै भट्याउने त्यहाँ।
धेरै
अनि कोही कोही उठ्दै उठ्थेन, गयो है भट्यायो भट्यायो उठ्दै नहुने। अनि त्यहाँबाट पछाडि पछाडि अब हामी भट्याउनेले त गाली गर्नु भएन होइन, पछाडि यो घरमा के अरे लक्ष्मीले बास गरोस् भन्ने ठाउँमा यो घरमा मुसाले बास गरोस् भनेर हिँड्थ्यो क्या केटाहरू चाहिँ होइन। ए नभन नभन भन्थ्यौँ हामी
रिस उठेर
सरापेर हिँड्नुहुन्थ्यो।
होइन, हामीले सबैले सराप्थ्यौँ न, पछाडि पछाडि बस्नेहरूले चाहिँ सराप्थ्यो अलिअलि। अनि केटकेटीपनमा ठुलो भएपछि त त्यस्तो गर्नु हुँदैन नि त, गरिन्थ्यो।
अब त्यति बेला नउठ्दा घरबेटी चाहिँ नउठ्दाखेरि ढ्याङढ्याङ गर्ने, उठाउने, के के उपद्रवहरू चाहिँ कति गर्नुहुन्थ्यो?
बच्चा बच्चामा त त्यही त हो नि, बच्चामा उपद्रव गर्ने।
गाउँको त्यो पारीमा होइन भर्याङै झिक्दैन हिँडिदिन्थ्यो कि रिस उठेर।
अनि त्यहाँबाट अनि सबैभन्दा बढी चाहिँ अब सुन्तला चोरिन्थ्यो होइन, मान्छे उठेन भने चाहिँ सुन्तला चोर्न जाने, सुन्तला ए सुन्तला चोर सुन्तला चोर भनेपछि अनि उठिहाल्थ्यो मान्छे, अनि कहाँबाट खेल्न दिनु, लडिहाल्थ्यो नि।
उहाँहरूको त थाहा छैन
अन्त
लखेट्नुहुन्थ्यो त्यस्तो लखेट्दाखेरि भेटेर पिटी खाएको क्षणहरू
त्यस्तो त छैन, बच्चामा चाहिँ कहाँ त अँधेरा आउँथ्यो, यस्तो कुद्ने नि त हामी त अँधेरा मकै के कोदोबारी हुन्थ्यो, यता चाहिँ कोदो लागेकै देख्दिनँ म चाहिँ, हाम्रोतिर कोदोबारी हुन्थ्यो
कहाँ भेट्छ त यो काठमाडौँमा कहाँ हुन्छ त कोदो?
धान चाहिँ बरु अलिअलि हुन्छ।
प्रायः चाहिँ कोदो चाहिँ म काठमाडौँ छिरेपछि त्यति धेरै देखाएको छैन कि यता चाहिँ खासै।
कोदो
अब ललितपुरतिर चाहिँ अलिअलि भेटिन्छ कहीँ कहीँ होइन।
यता सपना भाउजूले पनि भन्दै हुन्थ्यो अघि नै देउसी भैलो खेल्दाको रमाइलो क्षण भर्याङै फ्याल्दै हिँड्थ्यो भनेर भन्नु।
भर्याङ उसले रहेछ नि भर्याङ।
हामीले भन्दा पनि त्यस्तो सुने चाहिँ, म त त्यति धेरै खेल्न जाँदैन थिएँ, मलाई हिँड्नै त्यो अप्ठ्यारो पनि अँध्यारोमा लड्ने अनि जाँदै जाँदैन थिएँ। असो एक दुई घर खेल्यो नजिक नजिक, त्यसो ठुल्ठुलो ग्याङमा जाने भन्ने चाहिँ थिएन, गइएन।
छोरा भएर अनि यस्तो गर्ने हो त नि।
ल
त्यही त भनिदेऊ नाम,
तपाईँको नाम के हो भन्नु त? ल छिटो, तपाईँको नाम के हो?
नाम भन्न आउँदैन, छिटो
आउँछ नि
भन्नु भन्नु ल भन्नु भन्नु ल।
भन्नु उहाँ।
भन्नु त, कस्तो ज्ञानी मान्छेले नामै नभन्ने अनि के भन्नुभयो?
आफै छ्या के
मामुले यस्तो प्यान्ट लगाएको मनपर्छ?
के अरे छोरो,
पर्छ कि पर्दैन? यस्तो यस्तो यो च्यात्तेको प्यान्ट लगाएको मनपर्छ पर्दैन मामुले?
के तिम्रो नाम के भन्देऊ छोरो?
पर्छ पर्दैन ल भनिदियो, छिटो गफ गर त
मनपर्छ?
अनुराग।
राम्रोसँग। अनुराग पौडेल भन न।
ए अनुराग भन्नुभएको।
ल सन्तोषी दिदी जस्तै हुनुहुन्छ त उहाँ, हेर त।
ए
ए अनि थाहा छ
हाम्रो सन्तोषी दिदी हो नि त,
हाम्रो सन्तोषी दिदी जस्तै है।
हो नि होइन?
कुरा गर्नु पर्दैन, उहाँ जस्तै हुनुहुन्छ।
अनि सुन्नु न, दसैँमा बाबाले के किनिदिनु भयो तपाईँलाई? दसैँमा के किनिदिनु भयो?
किन्ने हो भन, किन्न जाने भने चाहिँ के किन्ने भनेको अरे हामीले?
दसैँमा किन्ने बेलै भएको छैन है। है है सजिलो गरेर बस न छोरो।
ल के किन्ने हो?
के किन्ने भनेको छ अरे?
के मनपर्छ तिमीलाई सबैभन्दा बढी?
अनि त्यति सोद्धाखेरि नि भन्न सक्दैन,
या
सबैभन्दा बढी के मनपर्छ
उता उता हेरेर भन न।
यस्तो गर नि त छोरो, उता हेर नि त, के मनपर्छ ल भन्नु त।
भन त? यता हेर क्यामेरामा, के मनपर्छ? साह्रै लजालु स्वभावको रहेछ त
बुढो
फर्स्ट टाइम क्यामेरामा आएको हो क्या तिमी है?
हो।
फर्स्ट टाइम आएको है?
हो, डर लाग्यो हो।
नाम भन त ल,
तिमी अस्ति नै वाटमा पनि खेल्ने भनेर अनि खेलेनौ नि त, अब हल्का रमाइलोमा खेल्नुपर्छ है।
कति कति वर्षको हुनुभयो उहाँ चाहिँ?
खेल्न पर्छ। के बन्ने तिमी भनिदेऊ त, भनिदेऊ त के बन्ने,
5 वर्ष भयो।
5 वर्ष लाग्नुभयो।
के बन्ने भन त छोरो।
के बनाउने सोच छ छोरालाई चाहिँ?
सिङ्गर बन्ने भनेर सारेगामा त गर्थ्यो अलिअलि। टिकटक नि बनाउँछ नि तिमी त है छोरो?
अहिले ल
ए सारेगामा गर्छ उसले?
गर्छ नि।
ए ल सारेगामा गाएर सुनाइदिनु त हामीलाई।
गर्छ नि अलिअलि।
एउटा गीत गाइदिनु।
ल सारेगामा दामी गाइदेऊ नि त, ल
ऊ के अरे तिमीलाई चौरीको चाम्रो छुर्पी गाउन आउँछ, सबैजनाले
आउँछ हो,
ल गाइदेऊ नि त,
हेर्नुहुन्छ, छिटो गाउँ, कस्तो राम्रो गाउँछ।
आउँछ हो, चौरीको चाम्रो छुर्पी गाउन आउँछ हो।
ल गाउने, ल ममसँगै गाउने।
ल ल सँगै
चौरीको चाम्रो छुर्पी खै त तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै।
ल ल एन्सर देऊ ल।
मन मनै नगाउ न प्लिज ठुलो। ल दुवैजना गाउँछ,
गीतहरू चाहिँ गाउँछ उसले? गाउनु चाहिँ
गाउँछ गाउँछ, राम्रै गाउँछ।
ल दुवैजना गाउँ त, सुनाइदेऊ न
ल ल
आमा बुवा त गाउनु रहेछ त्यसो भए।
छिटो छिटो, कस्तो राम्रो गाउँछ नि।
ल ल ल उता क्यामेरामा हेरेर गाइदेऊ ल, दामी गाइदेऊ त।
कुन दादा बेस्ट चाहिँ तिम्रो?
अनि तिमीलाई चाहिँ होइन
अनि उहाँ एआर दादाहरूले कसरी गाउनुहुन्छ देखाएको छैन? तिम्रो फेभरेट दादा होइन?
ए एआर दादाहरू
अँ हो नि
एआर दादाको गीत है भनिदिनुहोस् त।
तपाईँको फेभरेट हो? हो ल एआर दादाको गीत गाएर सुनाइदिनु,
है। ल चौरीको राम्रो
अनुराग,
अशोक दादाको।
छुर्पी गाइदेऊ त ल।
म त मनिष मामालाई फेरि कान खाइदिन्छु, फोन गरेर बोल।
म के गरेर त्यस्तो
गीत गाएको त्यस्तो पनि अनि तिमीले तिम्रो गाउने गीत त अनि कसले सुन्छ त यसरी त?
मन मनै
मनमा नै गाएको हो? हो खोइ त आवाजै आएन नि त, मुख मात्रै चलेको देखियो त, आवाज सुन्नु पऱ्यो नि त।
हजुर कतिजनाले हेर्नुहुन्छ भन त छिटो। फर्स्टमा तिम्रो नाम भनिदेऊ, के हो तिम्रो नाम?
त्यसो गर्नु हुँदैन छोरो, हेर कतिजनाले हेर्नु भएको छ तिमीलाई, तिमीलाई फर्स्ट टाइममा हेर्नु भएको हो नि त उहाँहरूले।
के अरे तिम्रो नाम भन त? कति क्लासमा पढ्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ?
अनुराग ला अब तिमीलाई थुन्नुहुन्छ।
साह्रै फन्नी रहेछ छोरो चाहिँ। ओके, तपाईँले एकदम राम्रो राम्रो गीतहरू गाउनुहुन्छ, कभर पनि गर्नुभएको छ होइन? एक दुईवटा गीत गाएर सुनाइदिनु न त। छोरा पड्किहाल्छ कि बा छोरा
ल एउटा ल यहीँ बस नि त, ल यहाँ गीत सुन त।
यहाँ छोरोले मुढा बनाइसक्यो।
ल ठिक छ, ल केही छैन, ल ऊ ल फर्स्ट टाइम भएको भएर हो। मम्मीले गीत गाएको सुन ल, हस् हस् मम्मीले गीत गाएको सुन ल है।
कुन गीत गाउने त?
ल
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
केले टाल्ने हुँदै?
खोइ अब
त्यही गीत फ्याट्ट दिमागमा आयो तर एकदम राम्रो भएन।
साह्रै राम्रो, साह्रै मिठो स्वर छ तपाईँको होइन? अब दाइ कुनै एउटा रिक्वेस्ट गर्नु न, तपाईँलाई कुन गीत मनपर्छ उहाँले गाइरहँदाखेरि चाहिँ?
मैले रिक्वेस्ट गर्ने त खोइ कुन अब धेरै गाइरहेको हुन्छ होइन, अब चाहिँ कुन चाहिँ रिक्वेस्ट
अहिले धेरैवटा गीत गाउँछ, कुन
खाना पकाउँदा पनि गाइरहनुहुन्छ उहाँ?
गर्ने, प्रायः गाइरहेको हुन्छ, गीत
खाना पकाउँदा
छोरो ऊ गीत गाउन।
गीत सुन्ने यताउता चाहिँ गरिरहने हुन्छ होइन।
ल मम्मीलाई कुन गीत गाउन आग्रह गर्नुहुन्छ,
दर
ए तिमीले चिन ल त्यो
रिक्वेस्ट गर्नुहुन्छ?
दर दर्क्यो पानी
तिमीले त्यो पनि गाइदिन्थ्यो नि त होइन,
गाउने हो?
दर भिजे म त निथ्रुकै मुटु काम्यो थरार।
तिमीले पनि गाइदेऊ नि त। अनि कस्तो राम्रो गाउँथ्यो नि त तिमीले त, सारेगामा गाउँथ्यो,
गाउँछ बाबुले पनि?
खै त नगाएको के
अब यो फर्स्ट टाइम भएको भएर
ल सारेगामा गाएर सुनाइदिनु त हामीलाई ल, सानो मान्छेले
यस्तो नगर, मुख नराम्रो देख्छ।
सारेगामा एउटा गाइदेऊ नि त ल।
सारेगामा ल लास्टमा ल।
ल सारेगामा तिमीलाई हेर कतिजनाले हेरिरहनु भएको छ अहिले।
सा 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 सारे सानी सानी कस्तो नमाने।
ल मम्मीले पनि साथ दिनुहुन्छ ल तिमीलाई। ल
ल ल मामुले सा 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 ल
ल दरेर गाउने नि त, तिम्रो टिकटक उहाँले हेर्नु भएको छ अरे
ल रेडी, म काउन्ट गरिदिन्छु ल।
तिम्रो टिकटक हेर्नु भएको छ अरे नि त, बनाउँछ।
ए उसले टिकटक पनि बनाउँछ हो?
अलिअलि।
पुरै लजाएछ बाबु चाहिँ।
ल जाए ल, ओके ल ठिकै छ ल,
धेरै लजाउँछ यो।
अघि ल ठिक छ।
ल जाए ल।
दाइ एउटा गीत भाउजूलाई गाउन आग्रह गर्नुहोस् त तपाईँको तर्फबाट। कुन चाहिँ गीत गाउन माग्नुहुन्छ?
कुन चाहिँ गीत गाउने सपना के, कुन चाहिँ सजिलो लाग्छ? सजिलो लाग्छ होइन, मैले चाहिँ कुन चाहिँ गीत गाउनु लाउनु खोइ अब
तपाईँलाई मनपर्ने कुनै रिक्वेस्ट गर्नु न, गाइदिइहाल्नुहुन्छ नि उहाँले आफ्नो मान्छेको लागि त।
कुन चाहिँ गाउने, कुन चाहिँ रिक्वेस्ट गरिदिउँ उसलाई सजिलो हुन्छ नि त, मैले रिक्वेस्ट कुन चाहिँ गरिदिउँ,
कुन गाउने नि दिमा
जीवनसाथी तिमीलाई छ मेरो कसम।
कुन चाहिँ गाउँछ ल केटी एउटा गायो नि त। दर अहिले अहिले अब हाम्रो मायाले तिमीले नै गायो नि त एकपल्ट ल।
यो मायाले तिमी कता छौ? म त शब्दै बिर्सिने होला फेरि, त्यस्तो टेन्सन पनि। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दररर दररर दर्क्यो पानी दरर दररर दररर दर्क्यो पानी दरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर, ओती लाग्ने ठाउँ छैन लौ न कता जाउँ, ओती लाग्ने ठाउँ छैन लौ न कता जाउँ। के रे के गाउने भने?
कता जान्दा कता जाउँ भन्नुहुन्छ त भाउजूले?
अब छोरोले त के कुरा गर्दै थियो, उसले चाहिँ लजाएर बोल्न सकेन अनि मलाई कानमा भनिरहेछ कि मामुले एउटा शब्द बिगार्नु भयो अरे।
ए के भन्दै हुनुहुन्थ्यो?
ए
ए उहाँलाई
हो
हो,
शब्द शब्द सबै थाहा छ
कहाँनिर बिगार्नु भयो?
अँ मैले बिगारेँ भने उसले सब थाहा छ कि
त्यही त हो नि, कहाँ त्यो कुन हो त ल भन्नु,
बाबु?
कुन बिगारेँ ल
कहाँनिर बिगार्नु भयो मामुले?
कहाँनिर
ल भनिदिनु त,
यो गीत नै आउँछ क्या उसलाई गाउन, कस्तो मिठो गाउँछ।
के उसले के
ल दुईजना भएर गाउने नि त।
कहाँनिर बिगार्नु
ल
ऊ स्केल बिग्रियो छोरो?
हो, कहाँनिर बिग्रियो? छोराले जज गर्नुहुँदो रहेछ।
ल यता हेर त,
ओके, दाइले पनि गाइदिनुहुन्छ कि उहाँको लागि?
होइन मलाई त आउँदैन यो गीत त।
यो गीत गाउन, यो दरर दुईजना भएर गाउने।
एउटा गीत गाइदिनु, तपाईँले गाउँदा कस्तो सुनिँदो रहेछ दाइ?
ल मसँग गाउन त सक्छ नि त।
ल ल राजु मास्टरको बुढी र छोरोले गायो भनेर कस्तो दामी हुन्छ नि त। अनि ल नि त लजायो मेरो छोरो, किनभने फर्स्ट टाइम मिडियामा फर्स्ट टाइम हो सायदै, क्यानाडा नेपालमा चाहिँ पहिलोचोटि होला क्यामेरा फेस गराएको होइन, अनि त्यो भएर लजाएको हो।
उसलाई अहिले ल्याउनु नहुने रहेछ। गाइदेऊ त कस्तो राम्रो, सबैजनाले सुन्नु।
अब एक दुईचोटि पछि चाहिँ अनि हुन्छ होइन।
अब तिमीले यस्तो लजाएको हेर्छौ।
अब तिमीले
ओके, राजु मास्टरले गीत गाउँदा चाहिँ कस्तो सुनिएला त?
मैले गीत गाउन थाल्यो भने त सबैले यसो यसो गर्न थाल्यो हुन्छ होइन।
ए त्यो गीत गाउनु न एउटा, के अरे कुन एउटा गीत थियो नि, पुरा स्टार्ट गर्नुहुन्थ्यो नि त्यो हाई गीत, के अरे कस्तो नामै आएन।
ए एउटा गीत लगाइदिनु दाइ, फोन पनि आएको आएकै छ। कसको फोन आएको भाउजू?
म एकैछिनमा गरेँ ल, म दोकानमै छु।
रमाइलो रमाइलो छ।
ल हुन्छ हुन्छ, अब निस्किँदा हुन्छ।
रमाइलो छ, केटीहरूको फोन आइरहेछ।
के अरे केमा थियौँ हामी? एक गीत गाउनेमा है।
त्यो गीत के तपाईँको बेस्ट गीत थियो नि, कस्तो बिर्सेँ मैले।
आजभोलि जमाना कायदा छ, त्यो त कहाँ त्यो मैले गाउने जाने त्यसमा चाहिँ होइन, त्यसमा वेस्ट नगरौँ, टाइम वेस्ट नगरौँ, मलाई आउँदैन नि, सरी त्यसको लागि चाहिँ।
ल त्यो गाउनु नि त, त्यो एउटा गीत थियो क्या, नगाउनु,
ओके, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, हाम्रो व्यस्त समय दिनुभएको छ र हाम्रो प्रोग्रामको निर्धारित समय पनि सकिन सकेको छ र अन्त्यमा जाँदा जाँदै तपाईँका फ्यान फलोवर्सहरूलाई चाहिँ तपाईँ दसैँ तिहारको शुभकामना दिन चाहनुहुन्छ भने?
एकदमै क्यानाडा नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई आउँदै गरेको विजय दशमी दीपावलीको मङ्गलमय शुभकामना, धेरै धेरै शुभकामना, मुरी मुरी शुभकामना र राम्रोसँग मनाउनुहोस्।
राम्रोसँग मनाउनुहोस्,
त्यो त भन्नै पर्दैन, सबैले लगभग अहिले त बुझिसक्नु भएको छ होइन। हामीलाई माया गरिदिनु भएको छ, हल्का रमाइलो टिमलाई, हल्का रमाइलो सिरियललाई माया गरिदिनु भएको छ, त्यसलाई पनि जोडेँ मैले।
वाटलाई पनि माया गरिदिनु भएको छ, ट्रेनिङमा ट्रेनिङमा नि आइरहेछ।
अनि मास्टर टिभीबाट मेरो वाट आइरहेछ होइन, वाटलाई पनि अलि ट्रेनिङमा आइरहेको हुन्छ। दर्शकहरूको माया पाइ नै रहेको छौँ, यसरी पाउँदै जाउँ र कमी कमजोरीहरू पक्कै पनि औँलाउनु भएको छ, औँलाइदिनुहुन्छ भन्ने आशा छ। त्यही हो।
जाँदा जाँदै अब राजु मास्टरले अब आफ्नै साथी होइन, तपाईँहरूसँगै अब काम पनि गरिरहनुपर्छ सहकार्य गरेर होइन, राजु मास्टर बनेर बल्छी ध्रुवलाई चाहिँ केही म्यासेज दसैँको?
हेरै बल्छी बाउ, मैले धेरैचोटि तँलाई भनिरहेको छु, त्यो थोत्रो लुगा लगाएर चाहिँ नहिँड के बाउ, मास्टर जस्तो लुगा लगाएर हिँड्न तैँले पनि चटक्क परेको। नेपालीहरू सधैँ गरिब छ भनेर विदेशमा तैँले चाहिँ बेइज्जत गर्न खोज्या पो, सधैँ झुत्रो लाउनु, एउटा लुगा फेर्न सक्दैनस् तैँले, सकिनस् भने यसपालिको दसैँमा म फेरिदिन्छु ल, ठोक्यो केटोले।
दसैँमा नयाँ कि उहाँले ब्रान्डको लुगा लाएर हिँड्नुहुन्छ आन्टा,
अन्त
तर म थोत्रो भनिदिनु भयो।
होइन, मैले सिरियलको लुगा भने नि त, अब उसको व्यक्तिगत रूपमा त लगाइहाल्छ नि त।
हस्, thank you so much, हामीलाई व्यस्त समय दिनुभयो अनि आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना यहाँहरू दुवैजनालाई।
तपाईँहरूलाई पनि सबैलाई र हामी दर्शकसँग जोडिने माध्यम बनिदिनु भएकोमा क्यानाडा नेपाललाई धेरै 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 धन्यवाद।
हजुरहरूलाई नि धेरै धेरै शुभकामना।
हस्, thank you.